नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चिनिया राजदूतको भेटवार्ता। भूकम्पले ढाल्न नसकेको, नाकाबन्दीले झुकाउन नसकेको अर्थतन्त्र यो अवस्थामा पुग्नु चिन्ताको विषय भएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। मध्य प्रदेशमा आज सार्वजनिक बिदा, राष्ट्रपति पद आफूका लागि नभएर आफू बाहिर बसेर काम गर्नुपर्ने धेरै भएको डाक्टर सन्दुक रुइतको धारणा। आफूले अघि सारेको सभामुख उम्मेदवार ईश्वरी न्यौपाने सभामुखका लागि योग्य व्यक्ति भएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दावी। आफ्नो सभामुख उम्मेद्वारलाई मतदान गर्न काङ्ग्रेसको व्हिप। सभामुखको चुनाव पक्कै जित्ने काङ्ग्रेस उम्मेद्वार ईश्वरी न्यौपानेको भनाई। सुदूरपश्चिमका मुख्यमन्त्री विश्वासको मत पाउनेमा सशंकित, खोजे शीर्ष तहको समझदारी। मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई 100% मत। मधेसका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने मुख्यमन्त्री यादवको घोषणा। शक्ति बाँडफाँडमा पुनर्विचार गर्न प्रधानमन्त्रीलाई जसपाको आग्रह। बजेटको दुरुपयोग हुन नदिन कृषि मन्त्री शाहको निर्देशन। चाउचाउ र अगरबत्ती बेचेर मात्रै निर्यातमा सुधार नहुने अर्थविद डाक्टर स्वर्णिम वाग्लेको धारणा। सरकारले तोक्यो उखुको मूल्य। यति एयरको विमान दुर्घटनाको अध्ययन गर्न फ्रान्सेली टोली पोखरामा। 6वटा विकास बैंक र 4वटा वित्त कम्पनीलाई राष्ट्र बैंकले कारबाही गर्यो। सेवामा समस्या आएको भन्दै नेपाल टेलिकमले माग्यो माफी। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको कलेजो प्रत्यारोपण गर्नुपर्ने डाक्टरहरूको सुझाव। श्रम मन्त्री संलग्न म्यानपावर विरुद्ध विभागमा 6 ठगी उजुरी। पोखराका मेयर धनराज आचार्यले स्वकीय सचिवबाट आफ्ना भतिजलाई हटाए। बेलायतका मेयर पोखरामा भन्छन्, पोखरा देख्दा रोमाञ्चित भए। सेयर बजार 9 अङ्कले घट्यो, 4 अर्ब 92 करोड रुपियाँको कारोबार। हेलिकप्टर दुर्घटनामा युक्रेनका मन्त्रीसहित 16 जनाको ज्यान गयो। प्रधानमन्त्री कप महिला T20 क्रिकेटको सेमी फाइनल समीकरण पूरा र भारतीय क्रिकेटर शुभमन गिलको कीर्तिमान। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल माघको 5 गते बिहिबार, इस्वी सम्वत सन् 2023 जनवरी 19 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एमाले अध्यक्षसँग चिनिया राजदूतको भेट भएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपालका लागि चिनिया राजदूत चेन सोङले भेट गर्नुभएको छ। ओली निवास बालकोटमा भएको भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको ओलीको सचिवालयले जनाएको छ। गत महिना मात्र नेपाल आउनुभएका उहाँले सरकारका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्दै आउनु भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अहिले सरकारले चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषय कार्यक्रममा सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले आफू मन्त्री भएर मन्त्रालयमा आएको दिनदेखि अर्थतन्त्रमा देखिएका चुनौती र समस्या समाधानका लागि अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको हो। उहाँले सबै किसिमले आर्थिक अवस्था सामान्य हुँदा अर्थतन्त्र समस्यामा परिरहेको भन्दै समस्याग्रस्त अर्थतन्त्रको समाधान आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो। मन्त्री पौडेलले अर्थतन्त्रका समस्या पहिचान गरेर समाधानको बाटो पहिलाउन सरकारले प्रयत्न गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भूकम्पले ढाल्न नसकेको, नाकाबन्दीले झुकाउन नसकेको, कोरोना महामारी पार गरेको नेपाली अर्थतन्त्र अहिले दुर्घटना हुने अवस्थामा पुग्नु चिन्ताको विषय भएको बताउनुभयो। सबै अप्ठ्याराहरू पार गरेको अवस्थालाई अर्थतन्त्रलाई माथि उठाएर हिँड्न सक्षम पाइलट खोज्ने अवस्थामा पनि पुग्नु परेको भन्दै प्रश्न उब्जिएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, अहिले भूकम्पको प्रभाव, नाकाबन्दी र कोरोना महामारीको प्रभाव छैन। भूकम्पपछिको पुनर्निर्माण धेरै हदसम्म पुरा भएको छ। नाकाबन्दी छैन, कोभिडलाई पनि धेरै हदसम्म पार गरेको अवस्था छ। तर हामी किन आर्थिक अवस्थामा चिन्ताजनक अवस्थामा छौँ? किन अर्थतन्त्रलाई माथि लिएर हिँड्न सक्षम पाइलट खोज्ने अवस्थामा छौँ? म अर्थतन्त्रका समस्याका कारणहरू विवेचना र विश्लेषण गर्दै समाधान गरी अर्थतन्त्रलाई अहिलेको अवस्थाबाट गतिशील बनाएर अघि बढाउने सङ्कल्पमा रहेको छु। मन्त्री पौडेलले राजस्व सङ्कलन चिन्ताजनक अवस्थामा रहेको बताउँदै समस्या समाधानका लागि सरकारले तयारी गरिरहेको बताउनुभयो। उहाँले पुँजीगत खर्च नबढेको, निर्माण सामग्रीको अभाव लगायतका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उत्पादनमूलक क्षेत्रको खर्च बढाउने, अनुत्पादन क्षेत्रको खर्च, साधारण खर्च घटाउने र आर्थिक अनुशासन कायम गर्नेतर्फ सरकार लागेको बताउनुभयो। मन्त्री पौडेलले सरकार निजी क्षेत्रको कुरा सुनेर अघि बढ्न तयार रहेको बताउनुभयो। आरोप प्रत्यारोप गर्नुभन्दा पनि सरकार र निजी क्षेत्र मिलेर सबै समस्या समाधान गर्ने गरी अर्थतन्त्रलाई सही दिशामा ल्याउनु पर्ने उहाँको भनाइरहेको छ।
मध्य प्रदेश सरकारले आज बिहिबार सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारले माघ 5 गते बलिदानी दिवस र मधेस आन्दोलन स्मृति दिवसको रूपमा बिदा दिने निर्णय गरेको हो। मधेस आन्दोलनका क्रममा सिराहाको लहानमा रमेश महतोको ज्यान गएको दिनलाई मधेस बलिदानी दिवसको रूपमा प्रदेश सरकारले प्रत्येक वर्ष माघ 5 गते बलिदानी दिवस मनाउँदै आएको छ। वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले राष्ट्रपति पद आफ्ना लागि नभएको बताउनु भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नमा डाक्टर रुइतले राष्ट्रपति पदमा आफ्नो इच्छा नरहेको बताउनु भएको हो। उहाँले आफूले गर्ने कामको बारेमा राम्रोसँग जानकार रहेको र राष्ट्रपति पदमा गएर भन्दा बाहिर नै रहेर आफूले गर्नुपर्ने काम धेरै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्रमा राष्ट्रपतिको क्रेडेन्सियल र क्रेडिबिलिटी निकै ठूलो हुन्छ, चाहे रबर स्ट्याम्प नै किन नहोस्। हामी सबै मिलेर राष्ट्रपतिको गरिमा बढाउनु पर्नेछ। भारतमा कस्तो छ राष्ट्रपतिको पद त्यसलाई पनि हेर्नुपर्नेछ, तर यो मेरो लागि होइन। मैले आफ्नो लिमिटेसन र स्थान राम्रोसँग बुझेको छु। डाक्टर रुइतले अन्तर्राष्ट्रिय अवार्ड एक नेपालीले पाउनु भनेको विश्व मानचित्रमा नेपालको आत्मसम्मान र प्रतिष्ठा बन्नु रहेको बताउनुभयो। आफ्नो जीवनकै ठूलो कमाइको रूपमा ईशा अवार्डलाई हेरेको उहाँको भनाइ छ। सरकारले यो अवार्डलाई कसरी लिन्छ भन्ने बारेमा आफूले ध्यान दिइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो खालको ग्लोबल अवार्ड नेपालीलाई दिनु गर्वको कुरा हो। संसारको मानचित्रमा नेपालीले पनि यस्तो गर्दो रहेछ भन्ने कुरा थाहा भयो र नेपालीको आत्मसम्मान प्रतिष्ठालाई बचाउन धेरै ठुलो सहयोग गरेको छ। यो जीवनकै कमाई हो, यो जिन्दगीको तपस्याको फल हो। यही कुरा विदेशीले भन्दा नेपाली 2-3 गुणा बढी मेहनत गर्नुपर्छ। राज्यले मलाई कसरी रेस्पोन्स गर्छ भनेर हेरिरहेको छु। हामीले नेपालमा धेरै ठाउँमा आँखाको क्षेत्रमा पहुँच विस्तार गर्नु छ। भर्खरै बहराइनको प्रतिष्ठित ईशा अवार्ड पाएपछि डाक्टर रुइतले बुधबार पत्रकार सम्मेलन गर्नुभएको थियो। ईशा अवार्ड पाएपछि सामाजिक सञ्जालमा डाक्टर रुइतलाई राष्ट्रपति बनाउनु पर्ने आवाज उठेको छ। बहराइनको प्रतिष्ठित ईशा अवार्ड पाउनुभएका डाक्टर रुइतको भनाइ के रहेको छ भन्ने विषयमा जिज्ञासा छ भने तपाईँहरूको जिज्ञासा मेट्नका लागि हामीले हाम्रो सर्ट्स भिडियोमा डाक्टर रुइतका भनाइहरू राखेका छौँ। तपाईँहरूले त्यहाँ गएर सल्लाह, सुझाव, प्रतिक्रिया र डाक्टर रुइतलाई धन्यवाद ज्ञापन पनि गर्न सक्नुहुनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसबाट सभामुख पदको उम्मेद्वार बन्नुभएकी सांसद ईश्वरी न्यौपाने वर्तमान संसदको सभामुखका लागि योग्य व्यक्ति भएको जिकिर गर्नुभएको छ। बुधबार काङ्ग्रेसबाट प्रतिनिधि सभा सभामुखको उम्मेद्वारका लागि प्रस्तावकको रूपमा संसद भवन पुग्नुभएका महामन्त्री शर्माले अहिलेको संसदका लागि उम्मेद्वार न्यौपाने सबै किसिमबाट योग्य व्यक्ति भएको दावी गर्नुभएको हो। उहाँले नेपाली काङ्ग्रेसले कुनै पनि बेला अन्य दलका उम्मेद्वारलाई पनि सभामुखका लागि मतदान गरेको उल्लेख गर्दै यसपटक काङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएकी न्यौपानेलाई अन्य दलले सभामुखमा जिताउनु पर्ने बताउनुभयो। महामन्त्री शर्माले सभामुखकी उम्मेद्वार न्यौपानेमा शालीनता र सक्षमता दुवै भएकाले सभामुखमा जिताउँदा देशले पुनः एकपटक महिला सभामुखका साथै सुसूचित, सक्षम, अनुभवी सभामुख प्राप्त गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट उम्मेद्वारको रूपमा ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ। सांसदले विवेकपूर्ण रूपमा मतदान गर्दै गर्दा नेपालको संसदले पुनः महिला सभामुख पाउनेछ। न्यौपाने अहिलेको संसदको अवस्थालाई र समाजको मनोविज्ञानलाई पनि राम्रो ढङ्गले सम्बोधन गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। महामन्त्री शर्माले मन्त्रालयको कुनै पनि भागबण्डामा काङ्ग्रेस सहभागी नबन्ने स्पष्ट पार्नुभयो। उहाँले काङ्ग्रेस प्रमुख प्रतिपक्षी भएर जिम्मेवारी रूपमा अघि बढ्ने बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसले सभामुख पदमा आफ्नो पार्टीका उम्मेद्वार ईश्वरी न्यौपानेलाई मतदान गर्न व्हिप जारी गरेको छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले पार्टीका सांसदलाई अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र उम्मेद्वार न्यौपानेलाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा मतदान गर्न तथा देवराज घिमिरेलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गर्नुभएको हो। आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा नेपालको संविधानको धारा 91 एवं प्रतिनिधि सभा नियमावली 2075 बमोजिम सभामुखको निर्वाचन सम्बन्धीको प्रस्ताव प्रस्तुत हुँदैछ। नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाको सभामुखमा उम्मेदवारी दिनुभएकी ईश्वरी न्यौपानेले आफू विजयी बन्ने दावी गर्नुभएको छ। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाको सभामुख पदका लागि उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै न्यौपानेले आफ्ना लागि जित्ने आधारहरू भनेकै प्रतिनिधि सभाका सदस्य भएको बताउनुभयो। चुनाव अघिसम्म आफू नेपाली काङ्ग्रेसको नेता भए पनि सभामुख बनेपछि सबैको सभामुखको रूपमा काम गर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, म यो चुनावमा पक्कै जित्छु। मेरो जित्ने आधारहरू सांसदको मत हो। चुनाव अघि म नेपाली काङ्ग्रेसको नेता भए पनि सभामुखमा चुनाव भइसकेपछि म सबैको सभामुख हुँ। मैले सभामुख भएर सभा सञ्चालन गर्दा तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर सकेसम्म राम्रोसँग चलाउँछु। उम्मेद्वार न्यौपानेको प्रस्तावकमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा हुनुहुन्छ भने समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला हुनुहुन्छ। उहाँलाई माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको समर्थन रहेको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावलले आफूले विश्वासको मत पाउनेमा सशङ्कित देखिएका छन्। त्यसैले उनले प्रदेशको निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीले समेत सरकारमा सहभागी गराएर मात्रै विश्वासको मत लिने तयारी गरेका छन्। पार्टीका संस्थापक रेशम चौधरीको रिहाईलाई मुख्य मुद्दा बनाएको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा सरकार ढल्ने जोखिम बुझेका मुख्यमन्त्री रावलले थप छलफल थालेका छन्। सत्तारूढ गठबन्धनको शीर्ष तहका नेताहरूबीच नागरिक उन्मुक्ति पार्टीले उठाएका माग र मुद्दाका सम्बन्धमा कुनै न कुनै समझदारी जुटाएर विश्वासको मत लिने पक्षमा उनी देखिन्छन्। सुदूरपश्चिम इन्चार्ज समेत रहेका एमालेका केन्द्रीय सचिव लेखराज भट्ट समेतका नेताले नागरिक उन्मुक्ति पार्टीलाई मनाउन धनगढीमा वार्ता गरिरहेको स्रोतको दावी छ। गठबन्धनको शीर्ष तहको सहमति खोज्न र नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीलाई मनाउन सत्तारूढ गठबन्धन नेताहरू काठमाडौँ जाने तयारीमा छन्। स्रोतका अनुसार मुख्यमन्त्री रावल बिना विभागीय मन्त्री समेत रहेका माओवादी संसदीय दलका नेता खगराज भट्ट, नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता रामेश्वर चौधरी लगायतका प्रदेशसभा सदस्य र नेताहरू बिहिबार काठमाडौँ जाँदैछन्। त्यहाँ उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र रेशम चौधरीसँग सरकारमा पावर सेयरिङका विषयमा समझदारी गर्ने प्रयास गर्नेछन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 100% विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबारको प्रदेशसभा बैठकमा मुख्यमन्त्री यादवले सभामा उपस्थित 102 जना सदस्यकै मत प्राप्त गर्नुभएको हो। सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्री यादवले विश्वासको मत पाऊँ भनी सभामा प्रस्तुत गरेको प्रस्तावमा सर्वसम्मत पारित भएको घोषणा गर्नुभयो। मुख्यमन्त्री यादवलाई प्रदेशसभामा प्रतिनिधित्व गर्ने 10वटै दल र स्वतन्त्र सांसदले पनि विश्वासको मत दिएका हुन्। मध्य प्रदेश सभामा नेकपा माओवादी केन्द्रका दुई प्रदेशसभा सदस्यको शपथ ग्रहण बाँकी रहेकाले प्रदेशसभामा अहिले 105 सदस्य रहेका छन्। गएको पुस 27 गते मुख्यमन्त्रीको दावी पेश गर्दा सत्ता गठबन्धन दल र दुई स्वतन्त्र सांसद गरी 63 जनाको मात्रै समर्थन रहेकामा बुधबारको बैठकमा यादवले उपस्थित सबै सदस्यको मत प्राप्त गर्नुभयो। 107 सदस्यीय मध्य प्रदेश सभामा नेकपा एमालेका 24, नेपाली काङ्ग्रेसका 22, जसपाका 16, जनमत पार्टीका 13, माओवादी केन्द्रका 9, लोकतान्त्रिक समाजवादी पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 7, राप्रपा नेपाल सङ्घीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीका 1-1 र 4 जना स्वतन्त्र प्रदेशसभा सदस्य छन्। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने दावी गर्नुभएको छ। बुधबार प्रदेशसभाबाट विश्वासको मत लिए लगत्तै उहाँले सञ्चारकर्मीमाझ सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री नियुक्ति भएको दिन नै आफूले भ्रष्टाचारलाई शून्यमा पुर्याउने प्रतिबद्धता जनाएको र सोही कुरालाई प्राथमिकतामा राखेर काम गर्ने मुख्यमन्त्री यादवको भनाइरहेको छ। उहाँले भ्रष्टाचार छानबिनका लागि आफूले 5 सदस्यीय छानबिन समिति गठन गरेको पनि स्मरण गराउनुभयो। मुख्यमन्त्री यादवले सबै दललाई साथमा लिएर आफू अघि बढ्ने कार्ययोजना समेत सार्वजनिक गर्नुभयो। सरकारको नीति तथा कार्यक्रम समेत सबै दलसँग छलफल गरेर ल्याउने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, मेरो पहिलो प्राथमिकता भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो। अब मैले 3 महिनाभित्र प्रदेश सरकारका जति कार्यालयहरू छन् त्यसमा भ्रष्टाचार शून्य गरिदिन्छु र सबै दललाई मिलाएर एकसाथ लग्नेछु। 5 वर्ष प्रदेश सरकारबाट भएका कामहरूको छानबिन गर्नका निम्ति 5 सदस्यीय एउटा छानबिन समिति गठन गरिदिएको छु। सरकारको नीति तथा कार्यक्रम र बजेट सबै दलहरूसँग छलफल गरेर ल्याउनेछु। आवश्यक पर्यो भने पूरक बजेट पनि ल्याउन सकिन्छ, उहाँले भन्नुभयो। जनता समाजवादी पार्टी जसपाले शक्ति बाँडफाँडमा पुनर्विचार गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको छ। जसपा संसदीय दलको बुधबार बसेको बैठकले अहिलेको प्रस्तावमा असहमति जनाएको छ र यथास्थितिमा सरकारमा नजाने निर्णय गरेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूले जसपालाई 2 मन्त्रालय लिएर सरकारमा सहभागी हुन आग्रह गरेका थिए, तर बैठकमा सहभागी जसपा अध्यक्ष उपेन्द्र यादवले त्यसमा असहमति जनाएका थिए। स्रोतका अनुसार जसपाले उपराष्ट्रपतिमा दावी गरेको छ, तर माओवादी यो दिन तयार भएको छैन। जसपा संसदीय दलका नेता रामसहाय यादव भन्छन्, अहिलेको शक्ति बाँडफाँडमा हाम्रो असहमति छ, यसलाई पुनर्विचार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छौँ। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले बजेटको दुरुपयोग हुन नदिन माताहतका सबै निकायलाई कडा निर्देशन दिनुभएको छ। मन्त्री शाहले आफू माताहतका सबै निकायको अनुगमन गरी खराब काम गर्ने कर्मचारीलाई दण्ड दिने र राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहित गरेर अघि बढ्ने आफ्नो कार्ययोजना रहेको स्पष्ट पार्नुभयो। कृषि विभागले बुधबार प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसर पारेर ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले राम्रो काम गर्ने कर्मचारीलाई मनोबल नघट्ने गरी काम गर्ने वातावरण बनाउने आफ्नो दायित्व रहेको पनि पटक पटक दोहोर्याउनुभयो। कृषि मन्त्रालयका कर्मचारीले किसानको समस्या बुझेको हुनुपर्ने उल्लेख गर्दै उहाँले ती समस्या समाधानका लागि मेहनतका साथ काम गर्नुपर्ने समेत उहाँको भनाइरहेको छ। मन्त्री शाहले भन्नुभयो, हामी जनताको सेवाका लागि उभिएका छौँ। हामी सचिव सहितका सबै कर्मचारीहरूले काम गरिरहेको अवस्था छ। कोहीको क्षमता कम होला, कसैको बढी। मेरो एउटा दायित्व के बन्न जान्छ भने निर्देशन दिने दायित्व बन्न जान्छ। फेरि मन्त्री भएको हिसाबले अनुगमनको माध्यमबाट कुन कर्मचारीलाई कसरी संरक्षण गर्ने, मन्त्री शाहले किसानहरूको समस्या समाधानका लागि आफू केन्द्रित भएर लागि पर्ने समेत बताउनुभयो। उहाँले कृषि उपजलाई मुलुकलाई आत्मनिर्भर हुने गरी अघि बढ्न जरुरी रहेको समेत बताउनुभयो। कृषि क्षेत्रको विकासका लागि नयाँ नयाँ कामको सुरुवात गर्ने मन्त्री शाहको भनाइरहेको छ। अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले विदेशमा चाउचाउ र अगरबत्ती मात्र निर्यात गरेर देशको निर्यातमा सुधार नहुने बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषय कार्यक्रममा बोल्दै अर्थविद वाग्लेले नेपालको निर्यात चिन्ताजनक अवस्थामा रहेको भन्दै विदेशमा चाउचाउ, सोयाबिन, तेल र अगरबत्ती मात्र निर्यात गरेर निर्यातमा सुधार गर्न नसकिने बताउनु भएको हो। उहाँले निर्यातमा नेपालको अवस्था निकै चिन्ताजनक भए पनि सम्भावना धेरै रहेको बताउनुभयो। नेपाल रेमिट्यान्समा धेरै निर्भर भएको र त्यसलाई तत्काल हटाउन नसके पनि दीर्घकालीन योजना बनाउनु पर्ने उहाँको सुझाव छ। अर्थविद वाग्लेले सरकारले अनुदान सोचे जति उठाउन नसकेको गुनासो गर्नुभयो। 55 अर्ब अपेक्षा गर्दा 5 अर्ब मात्रै राजस्व उठ्नु चिन्ताको विषय भएको उहाँको भनाइ छ। उहाँले नेपालमा 4,80,000 कर्मचारी रहेको र नेपालीले उठाएको कर कर्मचारीलाई तलब भत्ता दिँदैमा सकिने अवस्था रहेको गुनासो गर्नुभयो। उहाँले बहालवाला कर्मचारीलाई तालिम दिएर राजस्व सङ्कलन नबन्ने भन्दै कर्मचारीलाई तालिम भन्दा पनि चार्टर एकाउन्टेन्ट सीए हायर गरेर काम गर्ने हो भने राजस्व बढाउन सकिने बताउनुभयो। कर्मचारीलाई तालिम दिएर राजस्व बढाउने सोच पुरानो भएको उहाँको टिप्पणी रहेको छ। सरकारले उखुको मूल्य तोकेको छ। बुधबार दिउँसो बसेको मन्त्री परिषदको बैठकले उखुको मूल्य तोकेको छ। उखुको मूल्य प्रति क्विन्टल 540 रुपियाँ तोकेको र उखुको ढुवानी भाडा प्रति क्विन्टल 70 रुपियाँ सरकारले बिहोर्ने निर्णय गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। यस्तै बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिएको छ। बैठकले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि एक हप्ताभित्र कार्ययोजना निर्माण गरी मन्त्री परिषद बैठकमा पेश गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदमा पेश भएको कार्ययोजना पारित भएपछि त्यसलाई कार्यान्वयनमा लैजाने गरी निर्देशन दिएको उप प्रधानमन्त्री पौडेलले बताउनुभयो। मन्त्री परिषद बैठकले सरकारले प्रदान गर्ने विभूषणको स्पष्ट मापदण्ड तय गर्नका लागि समिति बनाउने निष्कर्ष पनि निकालेको छ। बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर देवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय पनि गरिसकेको छ। बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा र यातायातका सचिव गोपाल सिंगदेललाई ऊर्जामा स्थानान्तरण गर्ने निर्णय पनि गरेको छ। यति एयरलाइन्सको एटिआर विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सको विज्ञ टोली पोखरा आएर घटनास्थलमा अध्ययन थालेको छ। एटिआर विमान निर्माता कम्पनी एटिआरको 9 सदस्यीय विज्ञ टोली पोखरा आएर अध्ययन थालेको हो। टोलीले घटनास्थलको अवलोकन, स्थानीय र उडानमा संलग्नहरूसँग कुराकानी गर्नेछ। सरकारले विमान दुर्घटनापछि पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा बनाएको 5 सदस्यीय दुर्घटना जाँच आयोगको टोली पनि पोखरामै छ। जाँच आयोगले पनि दुर्घटनाको कारणबारे अनुसन्धान गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। दुर्घटना भएको विमानको ब्ल्याक बक्स पनि फेला परिसकेको छ। गएको आइतबार बिहान काठमाडौँबाट पोखरा आउँदै गरेको विमान पोखरा 7 र पोखरा 15 को सेती नदी खोजमा दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 4 जना सदस्यसहित 72 जना रहेकामा 71 जनाको शव भेटिएको छ भने एकजना अझै बेपत्ता छन्। दुर्घटनास्थलमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिएर राखेको छ। नेपाल राष्ट्र बैंकले 6वटा विकास बैंक र 4वटा वित्त कम्पनीलाई कारबाही गरेको छ। राष्ट्र बैंकले कार्यान्वयनमा ल्याएका कानुनी व्यवस्था, मौद्रिक नीति तथा निर्देशनका व्यवस्था उल्लङ्घन गरेको भेटिएपछि एक दर्जन संस्थालाई आर्थिक जरिवाना गरेको हो। राष्ट्र बैंकले बुधबार एक सूचना जारी गर्दै चालु आर्थिक वर्ष 2079-80 को पहिलो त्रैमासिक अवधिमा तोकिएको मापदण्ड पूरा नगरेका आधारमा कारबाही गरिएको जनाएको छ। कारबाहीमा परेका विकास बैंक र वित्त कम्पनीलाई हर्जना तिराइएको छ। कारबाहीमा परेमा विकास बैंकमा कर्णाली विकास बैंक, कर्पोरेट विकास बैंक, सिन्धु विकास बैंक, नारायणी विकास बैंक, सप्तकोशी विकास बैंक र साल्पा विकास बैंक रहेका छन्। त्यसैगरी वित्त कम्पनीतर्फ Nepal finance limited, Janaki finance company limited र समृद्ध फाइनेन्स कम्पनी लिमिटेडले पनि सिडी रेसियो कायम गर्न नसक्दा हर्जना तिर्नु परेको छ। मंगलबार कम्पनीको सेवामा समस्या आएको प्रति नेपाल टेलिकमले माफी मागेको छ। टेलिकमले बुधबार विज्ञप्ति निकालेर प्राविधिक समस्याका कारण ग्राहकमा पर्न गएको असुविधाप्रति कम्पनी क्षमाप्रार्थी रहेको उल्लेख गरेको छ। मंगलबार दिउँसो 12 बजेदेखि केही समय कम्पनीका केही उपकरणमा प्राविधिक समस्या आउँदा केही बेर मोबाइल तथा PSTN telephone सेवा बन्द भएको र तत्कालै समाधान गरिएको टेलिकमले जनाएको छ। तर समस्या समाधान भइसकेपछि कलहरूको संख्यामा एक्कासी अत्याधिक वृद्धि हुन गई नेटवर्क कन्जेसनका कारण केही समय कल आदान प्रदान ग्राहकले असजिलो बेहोर्नु परेको विज्ञप्तिमा उल्लेख छ। भविष्यमा यस्ता समस्या दोहोरिन नदिन कम्पनीले प्रणालीगत सुधार कार्य निरन्तर गरिरहने पनि टेलिकमले प्रतिबद्धता जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको कलेजो प्रत्यारोपण गर्नुपर्ने डाक्टरहरूले सुझाव दिएका छन्। वंशाणुगत जन्डिस कमलपित्तका कारणले ग्रसित रहनुभएका नेता पुनको पुस 30 गते पुनः स्वास्थ्यमा समस्या देखिएपछि ललितपुरको सुमेरु अस्पताल भर्ना गरी उपचार भइरहेको छ। उहाँको उपचारमा संलग्न कलेजो तथा पेट रोग विशेषज्ञ डाक्टर युवराज शर्माले अहिले उहाँको स्वास्थ्य उपचार सुधार भए पनि दीर्घकालीन समस्या समाधानका लागि कलेजोको प्रत्यारोपण गर्नुपर्ने बताउनुभयो। जन्डिसका कारणले उहाँको कलेजोमा समस्या देखिएको छ। अरू वैकल्पिक उपचार गरेर कलेजोलाई ठिक पार्न सकिन्छ कि भनेर हामी लागेका छौँ, उहाँले भन्नुभयो। तर कलेजोको कमजोर स्थिति नै आइसकेको हुनाले प्रत्यारोपण गर्नु सबभन्दा राम्रो हो। डाक्टर शर्माले कलेजो प्रत्यारोपण कहाँ र कसरी गर्ने भन्ने सम्बन्धमा बिरामीसँग छलफल गर्ने समेत बताउनुभयो। जन्डिसका कारणले स्वास्थ्यमा समस्या देखिएपछि गएको मक्सिरमा उपचारका लागि नेता पुन चीन जानुभएको थियो। उहाँको स्वास्थ्यमा सुधार आएपछि नेपाल फर्कनु भएको हो। पुनमा भएको रोगलाई चिकित्सकीय भाषामा सिग्लर नाजर टाइप 2 सिन्ड्रोम भनिन्छ। चीनमा उपचार गर्नुभन्दा अगाडि गएको वर्ष पनि रोगले च्यापेपछि उहाँको थाइल्यान्डमा उपचार गरिएको थियो। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल अन्तर्राष्ट्रिय बजार निर्देशक रहेको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस प्रणालीले ठगी गरेको भन्दै क्षतिपूर्तिको लागि वैदेशिक रोजगार विभागमा उजुरी परेको पाइएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मनलाल माहाता सहितको 7 जनाले मलेसियामा रोजगारीमा जाँदा ठगिएको भन्दै सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस विरुद्ध क्षतिपूर्तिका लागि उजुरी गरेका थिए। तर विभागबाट समयमा सुनवाई नभएपछि उनीहरू काठमाडौँ धाउन छाडेका थिए। विभागका एक अधिकारीका अनुसार कार्तिक 23, 2071मा दर्ता भएको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस विरुद्धको उजुरी अहिले पनि तामेलीमा छ। तामेलीमा भए पनि उजुरीमाथि अनुसन्धान गर्ने बाटो बन्द भएको छैन। उजुरीकर्ताको आवश्यक प्रमाणसहित सम्पर्क गरेमा छानबिन अघि बढ्ने विभागले बताएको छ। विभागका अधिकारीका अनुसार उजुरी दर्ता भएका बेला मुद्दाको चापका कारण विभागले समयमै सुनवाई गर्न सकेन। पछि पीडितहरू न्यायको आश माग्दै विभाग धाउन छाडे। अहिले उनीहरू सम्पर्कमा छैनन्। ती अधिकारी भन्छन्, यसरी समयमै न्याय नदिएपछि त न मुद्दा टुङ्ग्यो न पीडितले न्याय पाए। त्यतिबेला म्यानपावर कम्पनीका सञ्चालक अरू नै भए पनि कम्पनी किनेका नयाँ सञ्चालकहरूले पनि त्यस अघिका जिम्मेवारीहरू वहन गर्नुपर्ने र कुनै दायित्व भए पुरा गर्नुपर्छ। अहिले धेरै म्यानपावरमा सञ्चालकको नाम र स्वामित्व फेरेपछि पुरानो मुद्दा थाहा छैन भन्ने विकृति छ, विभागका ती अधिकारी भन्छन्। कानुनमा त त्यस्तो हुँदैन। इजाजत पत्रवाला विरुद्धको उजुरी फरफारक नभएसम्म जो जो सञ्चालक बन्छन् जवाबदेहिता र दायित्वहरू उसैको हुनेछ, ती अधिकारीले प्रस्ट्याएका छन्। यसैबीच रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेका मन्त्री अर्यालको संलग्नता जोडिएको म्यानपावरको विगत पनि विवाद रहित थिएन। असार 15, 2066मा रिलायबल इन्टरनेसनल प्रणालीका तत्कालीन सञ्चालकहरू देवेन्द्र कार्की र विश्व कार्की, सृष्टि इम्प्लोइमेन्ट ओभरसिज प्रणालीका तत्कालीन सञ्चालकहरू ध्रुवबहादुर अधिकारी र सहसञ्चालक दीपसुन्दर ढकाल, सञ्चालक दुर्गबहादुर कुँवर र सो म्यानपावर तत्कालीन स्टाफ राजेश गौतम विरुद्ध पनि विभागमा ठगीको उजुरी परेको थियो। पोखराका मेयर धनराज आचार्यले आफ्नो स्वकीय सचिवबाट भतिज खेमराजलाई हटाएर एकीकृत समाजवादी कास्की उपाध्यक्ष पूर्ण लामालाई नियुक्ति गरेका छन्। आचार्य मेयर भएसँगै भतिज खेमराजले स्वकीय सचिवको रूपमा काम गर्दै आएका थिए। मेयर आचार्यले स्थानीय तहका पदाधिकारी तथा जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी ऐन विपरीत हुने गरी भतिजलाई स्वकीय सचिव राखेको भन्दै आलोचना भएको थियो। ऐनले मेयरले नायब सुब्बा सरहको स्वकीय सचिव राख्न पाउने व्यवस्था भएकोमा शाखा अधिकृत सरहको पदमा भतिजलाई नियुक्त गरेका थिए। मेयरले स्वकीय सचिव नियुक्त गर्ने निर्णय गरिसकेको भए पनि प्रमुख प्रशासकीय अधिकृत बुधबार बाहिर भएकाले बिहिबार मात्र पत्र थमाइने उनको सचिवालयले जनाएको छ। लामालाई कानुन अनुसार नै सचिवालय प्रमुखका रूपमा नियुक्ति गरिएको मेयरको सचिवालयले जनाएको छ। लामा एकीकृत समाजवादी पार्टीको युवा सङ्घको केन्द्रीय उपाध्यक्ष समेत हुन्। लामा पनि मेयर आचार्यसँगै एमाले त्यागेर एकीकृत समाजवादीमै आबद्ध भएका हुन्। संयुक्त अधिराज्य बेलायतको साउथ वार्कका मेयर सुनिल चोपारा पोखरा आएका छन्। बुधबार उनलाई पोखरा महानगरपालिका वडा नम्बर 13 मा वडाध्यक्ष किरण बराल सहितका जनप्रतिनिधिले स्वागत गरे। त्यसपछि छलफलका क्रममा उनीहरूले अनुभव आदान प्रदान तथा विकासका कामबारे कुराकानी गरेका थिए। मेयर चोपाराले पोखराको सुन्दरताले आफूलाई मोहित बनाएको र योजनाबद्ध विकास गर्ने हो भने यो सहर विश्वकै सुन्दर बन्ने बताए। उनले पोखरा देखाएर रोमाञ्चित भएको पनि उल्लेख गरे। वडाध्यक्ष बरालले महानगर तथा वडाले प्राथमिकताका साथ गरिरहेको कामबारे जानकारी गराएका थिए। उनीहरूबीच दुई स्थानीय तहबीच सम्बन्ध जोड्ने विषयमा पनि छलफल भएको छ। चोपराले आपसी भाइचारा कायम गर्न र यहाँको विकासमा सहयोग गर्न तत्पर रहेको बताएका थिए। पोखरा घुम्न आएका मेयर चोपराले विभिन्न पर्यटकीय ठाउँको भ्रमण गरिरहेका छन्। चोपराले बिहिबार बेलायतका राजकुमार चार्ल्स हिँडेका पोखरा 26को रूटमा पदयात्राका लागि जाने तयारी रहेको छ। मंगलबार झन्डै 33 अङ्कले बढेको शेयर बजार बुधबार भने घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 9.01 अङ्कले घटेर 2173.10 बिन्दुमा झरेको छ। बुधबार जलविद्युत विकास बैंक र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर घटेकोमा माइक्रो फाइनेन्स, बिमा र होटल समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 248वटा कम्पनीका 1,33,04,000 किता सेयर 4 अर्ब 92 करोड 83 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै रिडी हाइड्रोको 35 करोड 78 लाख र अपी पावर कम्पनीको 19 करोड 76 लाख रुपियाँको सेयर किनबेच भयो। बुधबार साल ट्रेडिङ कर्पोरेसनको सेयर झन्डै 8% तथा सिंगटी हाइड्रो र मिथिला लघुवित्तको सेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि People's Hydro Power Company, Barahi Hydro Green Ventures Company र हिमालयन ठाउँ विकास कम्पनीको सेयर 10%ले बढेको छ। समाचारका क्रममा अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी कियभको बाहिरी भेगमा रहेको शिशु पाठशाला नजिक बुधबार भएको हेलिकप्टर दुर्घटनामा परी युक्रेनका आन्तरिक मामिला मन्त्रीसहित 16 जनाको ज्यान गएको छ। दुर्घटनामा 2 जना बालबालिकाको पनि ज्यान गएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रहरी प्रमुख इगोर क्लेइमङ्कोले अहिलेसम्म 16 जनाको ज्यान गएको जानकारी प्राप्त भएको बताउनु भएको छ। आन्तरिक मामिला मन्त्रालयका उच्च अधिकारी आन्तरिक मामिला मन्त्री डेनिस मोनास्टार्स्के र उहाँका उपमन्त्रीको ज्यान गएको छ। अनलाइनमा पोस्ट गरिएको एउटा भिडियोमा हेलिकप्टरमा आगो लागेको देखिन्छ भने रुवावासी भएको आवाज सुनिन्छ। दुर्घटनाको सम्बन्धमा तत्काल थप विवरण प्राप्त भएको छैन। 42 वर्षीय आन्तरिक मामिला मन्त्री मोनास्टार्स्के 2 सन्तानका पिता हुनुहुन्छ। उहाँ 2 वर्ष अघि मन्त्री नियुक्त हुनुभएको थियो। 10 जना बालबालिकासहित 22 जनालाई अस्पताल भर्ना गरिएको छ। दुर्घटनाका बेला शिशु पाठशालामा कर्मचारी र बालबालिका थिए। प्रहरी र चिकित्साकर्मी दुर्घटनास्थलमा उद्धार तथा उपचारमा सक्रिय रहेका छन्। प्रधानमन्त्री कप महिला T20 क्रिकेटको सेमी फाइनल समीकरण पूरा भएको छ। बुधबार भएको खेलमा लुम्बिनीलाई हराउँदै मध्य प्रदेश सेमी फाइनलमा पुगेसँगै चारवटै टोलीको टुङ्गो लागेको हो। यसअघि मङ्गलबार नै प्रदेश 1, सुदूरपश्चिम र एपीएफ क्लब अन्तिम चारमा पुगिसकेका छन्। मधेसले लुम्बिनीलाई 16 रनले हरायो। जितका लागि 108 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 91 रन मात्रै बनायो। लुम्बिनीका लागि मधु डिसी र रन्जु श्रेष्ठले समान 21 रन बनाए। मधेसकी भूमि सिंहले 2 विकेट लिइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको मधेसले 20 ओभरमा 5 विकेट गुमाउँदै 107 रन बनाएको थियो। मधेसका लागि साना प्रवीणले सर्वाधिक 46 रन बनाइन्। लुम्बिनीकी मनिषा राणा, सरस्वती पुन र विवासना विशीले एक एक विकेट लिए। र भारतको एक दिवसीय टोलीमा शुभमन गिलको स्थानमा प्रश्न उठेको थियो, किनभने उनी टिम बाहिर रहेको बेला स्थान लिएका ब्याटर ईशान किशनले गत महिना बङ्गलादेश विरुद्ध दोहोरो शतक बनाएका थिए। टिममा फर्केपछि किशनको ठाउँ लिएका शुभमन गिलले पनि आफ्नै नाममा दोहोरो शतक बनाएका छन्। टिममा पुनरागमन गरेपछि उनले पहिलो 3 इनिङ्समा 70, 21 र 116 रन बनाएका थिए। चौथो खेलमा न्युजिल्यान्ड विरुद्ध 208 रन बनाउँदै आफ्नो स्थानलाई लिएर उठेका प्रश्नको जवाब दिएका छन्। हैदराबादको ट्र्याकका ब्याटिङका लागि सजिलो थिएन। 149 बलमा गिलले बनाएको 208 रनको स्कोर पछिको अर्को उत्कृष्ट स्कोर रोहित शर्माको 34 रन भयो। गिलको 208 रनको मद्दतमा भारतले 8 विकेट गुमाएर 349 रन मात्र बनायो। यो कुनै पनि ब्याट्सम्यानले दोहोरो शतक बनाएको इनिङमा बनेको अहिलेसम्मकै कम रन हो। ब्याटरलाई जस्तै बलरलाई पनि गाह्रो थियो, तर मिचेल स्टान्ट र माइकल ब्रेसवेलका लागि आजीब बल टर्न भयो। न्युजिल्यान्डले नियमित रूपमा विकेट लिन थाल्यो। भारतको 4 विकेट गइसकेको थियो। त्यसपछिका 8 बलमा 19, 12 बलमा 17, 8 बलमा 12 र 10 बलमा 18 रन बनाए गिलले। न्युजिल्यान्डले 35औंदेखि 47औंसम्म 13 ओभरमा मात्र 93 रन दियो। गिलले अन्तिम 12 बलमा 39 रन बनाएर आकर्षक प्रदर्शन गरे। टस जितेर ब्याटिङ गर्दै रोहितले गिलसँग मिलेर आक्रामक सुरुवात दिलाएका थिए, तर रोहित 34, विराट कोहली 8 र ईशान किशन 5 रनमा आउट भइसक्दा भारत 3 विकेटको क्षतिमा 110 रनको स्थितिमा भयो। मैदानमा गिल उत्कृष्ट देखिन्थे। उनको ब्याट फुट पञ्च, अतिरिक्त कभर ड्राइभ र डिसमिसिभ पुलहरू सबै प्रदर्शनमा गरे। गिलले स्पिनरलाई दबावमा राखे। मिचेल वासवेलले अफ ब्रेक बाहिरी किनारामा लाग्यो, तर टम लाथमले क्याच छोडे। गिल पछि हटेनन्। सोही ओभरमा उनले छक्का प्रहार गर्दै 52 बलमा 52 रन बनाए। गिल र सूर्यकुमार यादवले 53 बलमा 65 रनको साझेदारी गरे। सूर्यकुमारले डेरिल मिचेललाई सिधै कभर गर्ने क्रममा न्युजिल्यान्डलाई समयमै सफलता दिलाए। सूर्यकुमार यादव 31 रनमा आउट भएको केही क्षणपछि गिलले छक्का लगाएर 99 रन बनाए र अर्को बलमा शतक पुरा गरे। त्यति बेलासम्म उनले 86 बल फेस गरेका थिए। 40औं ओभरमा सान्नटले हार्दिक पाण्ड्यालाई बोल्ड गरे। पाण्डे आउटको निर्णय थर्ड अम्पायरले गरेपछि भारत 40औं ओभरमा 5 विकेटमा 249 रनको स्थितिमा थियो। डेथ ओभरमा न्युजिल्यान्डलाई प्रहार गर्न गाह्रो भयो। तिनीहरूले वासिङटन सुन्दर र शार्दुल ठाकुरको विकेट पनि लिए, जसले गर्दा गिलले विकेट बचाएर खेल्नु परेको थियो। तर 3 ओभर बाँकी छँदा गिलले प्रहार गर्न मिल्ने बलको प्रतीक्षा गर्न छोडे। गिलले 48औं ओभरमा ब्यालेट टिक्नरको बलमा 2 छक्का र 49औं फर्गुसनको सुरुका 3 बलमा लगातार छक्का हानेर दोहोरो शतक पुरा गरे। 200 रन बनाउँदा उनले 145 बल खेलेका थिए। न्युजिल्यान्डका लागि चुनौतीपूर्ण 350 रनको लक्ष्य दिन उनले 11 चौका र 9 छक्का प्रहार गरेका थिए। यो प्रदर्शनले 23 वर्षका गिल दोहोरो शतक पुरा गर्ने सबभन्दा कान्छो खेलाडी बनेका छन्। गिलले बनाएको 208 रन एक दिवसीय क्रिकेटको उच्च 8औं स्कोर हो। एक दिवसीय क्रिकेटमा भारतकै रोहित शर्माले सबभन्दा धेरै 264 रन बनाएका छन्।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।